हेलो एभ्रिवान, यो भिडियोमा हामीले एउटा वेबसाइट लिएर आएको छौँ जुन वेबसाइटदेखि चाहिँ हामीले नेपालमा बसेर पैसा अर्न गर्न सकिन्छ। यो भिडियो भनेको चाहिँ हामीले कम्प्लिट बिगिनरको लागि बनाएको भिडियो, किनकि आज हामीले माइक्रो जबको बारेमा कुरा गर्दैछौँ। माइक्रो जब भनेको चाहिँ त्यस्तो जब हो जहाँ हामीले थोरै मेहनत गरेर पनि पैसा अर्न गर्न सकिन्छ र अर्निङ भनेको चाहिँ $2 भन्दा थोरै नै हुन्छ एउटा प्रोजेक्टको। र यो माइक्रो जबमा हामीले हेर्छौँ भने चाहिँ त्यस्तो स्किलको रिक्वायरमेन्ट चाहिँ हुँदैन। यदि हामीले रिक्वायरमेन्टमा हेर्छौँ भने चाहिँ हामीलाई चाहिने भनेको दुईवटा चिज हुन्छ। फर्स्ट भनेको चाहिँ इन्टरनेट कनेक्सन चाहिन्छ र अर्को भनेको चाहिँ ल्यापटप अथवा मोबाइल फोन प्रोजेक्ट कम्प्लिट गर्नको लागि। हामीले मोबाइल फोनदेखि गर्ने भनेको पनि सेम स्टेप नै फलो गर्छौँ। सो ढिला नगरी भिडियो स्टार्ट गरौँ। So let's get started. र सबैभन्दा फर्स्टमा चाहिँ हामीले पिको वर्कर्स टाइप गरेर सर्च गर्छौँ। र यहाँ लोडिङ हुँदैछ र यहाँ फर्स्टमा आएको छ एउटा लिङ्क र यो लिङ्कमा हामीले देख्न सक्छौँ Picoworkers small gigs for business and job लेखेको छ। यो लिङ्कमा क्लिक गर्छौँ र यहाँ यो लिङ्क ओपन हुँदैछ र यहाँ फर्स्टमा स्मल गिग्स बिग रिजल्ट लेखेको छ, हामीले स्क्रिनमा देख्न सक्छौँ। र यहाँ हल्का तल स्क्रोल गऱ्यो भने चाहिँ बिजनेस ओनर र फ्रिल्यान्सर देख्न सक्छौँ। र आजको हाम्रो मेन फोकस भनेको चाहिँ यो फ्रिल्यान्सर्सभित्र नै छ। र यहाँ फर्स्टमा हामीले सर्वे लिने देख्न सक्छौँ, सेकेन्डमा चाहिँ अनेस्ट रिभ्यू दिने, अनि थर्डमा चाहिँ एप टेस्ट गर्ने र लास्टमा चाहिँ आर्टिकलहरू लेख्ने छ। र अझै हामीले तल स्क्रोल गर्दा हेऱ्यो भने चाहिँ यो वेबसाइटको डिटेल हेर्न सकिन्छ। र हामीले अरूलाई छोडेर अहिले चाहिँ फ्रिलेन्स एन्ड अर्नमा हेर्छौँ, त्यहाँभित्र फ्रिलेन्सले कति अर्न गरिरहेको छन् त्यो सबै हेर्न सकिन्छ हामीले। र यहाँ see the most recent worker who complete a task and their performance on Picoworkers लेखेको छ। यहाँ हामीले रिसेन्ट टास्क को कोले कम्प्लिट गरेर त्यो हेर्न सकिन्छ। र सबैभन्दा लेफ्टमा हामीले देख्न सक्छौँ लेटेस्ट कम्प्लिटेड टास्क छ। र यहाँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले कम्प्लिट गरेकोमा इन्डियन देख्न सक्छौँ जसको $133.79 अर्निङ छ। र यस्तै स्क्रोल गरेर हामीले हेर्न सक्छौँ कतिजनाले टास्क रिसेन्टली कम्प्लिट गरेका छन् भनेर र तिनीहरूको पेमेन्ट कति छ त्यो पनि हेर्न सक्छौँ। र राइट साइडमा चाहिँ लेटेस्ट रिक्वेस्ट विड्रल छ, विड्रलको लागि रिक्वेस्ट को कोले गरे त्यो हेर्न सक्छौँ, जुन हामीले पेपल एकाउन्टबाट रिक्वेस्ट गर्नेछौँ पछि। र यहाँ सबभन्दा अगाडि चाहिँ निकनेम छ र सेकेन्डमा चाहिँ पेमेन्ट मेथड छ, यसमा चाहिँ हामीले पेपल नै हो। र लास्टमा चाहिँ एमाउन्ट छ कति विड्रलको लागि रिक्वेस्ट गरेको भनेर। र यहाँ अहिले चाहिँ हामीले एफिलिएट प्रोग्राम ओपन गर्छौँ, किनकि एफिलिएट प्रोग्रामबाट पनि हामीले अर्न गर्न सकिन्छ। एफिलिएट गरेर इन्कम इन्क्रिज गर्नको लागि यो डिटेल पढ्न सकिन्छ हामीले तल। र यो तलको डिटेलमा चाहिँ हामीले कमिसन कसरी लिने या लिङ्क कसरी सेट गर्ने अनि कमिसन कतिसम्म लिन सकिन्छ त्यस्तो ब्रिफमा एक्सप्लेन गरेको छ। र यो सबै डिटेलहरू चाहिँ हामीले साइनअप गरिसकेपछि पनि हेर्न सकिन्छ। सो अब चाहिँ यो साइटमा हामीले साइनअप गर्छौँ। साइनअप गर्नको लागि यो माथि साइनअपमा क्लिक गर्छौँ र हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ साइनअपको फर्म चाहिँ खुलिसकेको छ। हामीले सबभन्दा फर्स्टमा फुल नेम फिल गर्छौँ अनि अब चाहिँ हामीले इमेल फिल गर्छौँ। र पासवर्डमा चाहिँ एउटा स्ट्रङ पासवर्ड दिन्छौँ। र यहाँ निकनेम दिन्छौँ, यो निकनेम चाहिँ सो गर्छ त्यो एकाउन्टभित्र हाम्रो। र यो लास्टमा चाहिँ हामीले सिलेक्ट कन्ट्री भनेको छ, कन्ट्री सिलेक्ट गर्छौँ नेपाल। र यहाँ नेपाल आएको छ, नेपाल सिलेक्ट गर्छौँ। र यो पोलिसीको अगाडिको बक्समा चाहिँ चेक गरेर हामीले साइन अपमा क्लिक गर्छौँ र यहाँ साइन अप हुँदैछ। र यहाँ अलमोस्ट there online exact लेखेको छ, पुरा कम्प्लिट चाहिँ भएको छैन। र यहाँ हामीले देख्न सक्छौँ confirm your mail and be part of the community लेखेको छ। अब हामीले मेल ओपन गर्छौँ कन्फर्म गर्नको लागि, न्यू ट्याबमा गएर मेलमा क्लिक गर्छौँ। र यहाँ लोडिङ जिमेल लेखेको छ, लोडिङ हुँदैछ। र यहाँ हाम्रो लोडिङ कम्प्लिट भइसकेको छ। र यहाँ हामीले फर्स्टमा मेल देख्न सक्छौँ पिको वर्कर्सदेखि आएको छ, ओपन गर्छौँ। र यहाँ to activate your account you have to verify your email address लेखेको छ। एक्टिभेट गर्नको लागि हामीले यो लिङ्कमा क्लिक गर्छौँ र यहाँ ओपन हुँदैछ। र यहाँ भेरिफाई भएर फाइनली हाम्रो एकाउन्ट ओपन भइसकेको छ, हामीले स्क्रिनमा देख्न सक्छौँ। र ट्याबहरू हामीले हटाइदिन सक्छौँ माथिबाट। र हामीसँग यहाँ मनी ब्यालेन्स 0.50 छ, 50 सेन्ट छ। यो चाहिँ साइनअप गर्दा आएको बोनस हो।
र पेन्डिङ एकाउन्ट चाहिँ 0.00 छ, हामीले जब स्टार्ट नै गरेका छैनौँ त्यसैले। र हामीले यहाँ स्क्रिनमा सबै टास्कहरू देख्न सक्छौँ। यही टास्क गरेर हामीले पैसा अर्न गर्ने हो। र यहाँ सबभन्दा फर्स्टमा चाहिँ प्ले स्टोरमा रेट अनि रिभ्यू दिन छ, जसको लागि हामीलाई 10 सेन्ट मिल्छ। अनि 85 टास्कमा 75 चाहिँ कम्प्लिट भइसकेको छ, हामीले स्क्रिनमा देख्न सक्छौँ। र यो चाहिँ हाम्रो फर्स्ट टास्क छ। र यहाँ हामीले सेकेन्ड टास्क पनि देख्न सक्छौँ। सेकेन्डमा चाहिँ जिमेल एकाउन्ट क्रिएट गर्न भनेको छ, जसमा चाहिँ 100मा 93 कम्प्लिट भइसक्यो। र यो टास्क कम्प्लिट भएपछि चाहिँ $0.8 हामीले पाउन सकिन्छ। र थर्डमा चाहिँ स्टार क्लिक साइनअप छ, जसको चाहिँ हामीलाई $0.8 दिन्छु भनेको छ। र यस्तै गरेर हामीले स्क्रोल गरेर धेरै टास्कहरू हेर्न सकिन्छ। टास्कहरू चाहिँ यसमा धेरै नै हुन्छन्। यदि हामीले यहाँ मन परेको टास्क भेटिएन भने चाहिँ हामी यो क्याटेगोरीमा क्लिक गर्छौँ। क्याटेगोरीमा गएर हामीले स्पेसिफिक टास्क सिलेक्ट गर्न सकिन्छ। र यहाँ हामीसँग सबै टास्कहरू एपियर हुन्छन्। एउटा सेलेक्ट गरेर एप्लाईमा क्लिक गर्छौँ। र अहिले चाहिँ एक्जाम्पलको लागि युट्युब सिलेक्ट गरौँ र अब एप्लाईमा क्लिक गर्छौँ। र अहिले यहाँ दुईवटा रिजल्ट मात्र आएको छ, किनकि अरू सबै टास्कहरू अरूले नै कम्प्लिट गरिसकेका छन्। र बिस्तारै यहाँ टास्कहरू एड भएपछि चाहिँ आउँदै गर्छ। र अब एक्जाम्पल हेर्नको लागि चाहिँ साइनअपमा क्लिक गरौँ। र यहाँ साइनअपसँग रिलेटेड सबै टास्कहरू आइसकेका छन्। र हामीले यहाँ देख्न सक्छौँ सबै साइनअपसँग रिलेटेड रिजल्टहरू मात्रै छन्। र हामीले तल स्क्रोल गरेर पनि हेर्न सक्छौँ, सबै रिजल्टहरू साइनअपसँग मात्रै रिलेटेड छ। र हामीसँग भएको क्याटेगोरी चाहिँ यति नै हुन्। र अब चाहिँ हामीले यो साइनअप क्याटेगोरीभित्रको सब क्याटेगोरी हेर्छौँ। र यसमा चाहिँ हामीले तिनवटा अप्सन देख्न सकिन्छ। फर्स्टमा चाहिँ इमेल सबमिट ओन्ली छ, सेकेन्डमा चाहिँ सिम्पल साइनअप छ र थर्डमा चाहिँ कम्प्लेक्स साइनअप छ। र अहिले चाहिँ हामीले इमेल सबमिट ओन्लीमा क्लिक गर्छौँ। र यहाँ अहिले क्याटेगोरीभित्रको सब क्याटेगोरी पनि ओपन भइसकेको छ। र यहाँका सबै रिजल्टहरू क्याटेगोरी र सब क्याटेगोरीसँग म्याच भएर आएका छन्, जुन हामीले स्क्रिनमा देख्न सक्छौँ। र हाम्रो यो टास्क सेलेक्ट गर्ने क्याटेगोरी र सब क्याटेगोरी चाहिँ यति नै हो। र अब हामीले चाहिँ यो पेमेन्टमा क्लिक गर्छौँ। र यो पेमेन्टमा चाहिँ हामीले प्राइस रेन्ज सेट गर्छौँ, कतिदेखि कतिभित्रको टास्क गर्ने भनेर सेलेक्ट गर्छौँ। र सेलेक्ट गरेर एप्लाईमा क्लिक गर्छौँ। र त्यही प्राइस रेन्जभित्रको मात्रै टास्कहरू आउँछ। र यहाँ लोकेसन छ, हामीले यहाँ एसिया सेलेक्ट गर्दैनौँ किनकि एसियाभित्र चाहिँ धेरै कन्ट्रीहरू छन् र एसियामा धेरै टास्कहरू चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेशको लागि आउँछ र अहिले चाहिँ दिएकै छैन। र हामीले नेपालदेखि गर्ने भनेको चाहिँ इन्टरनेसनल हो, त्यसरी इन्टरनेसनलमा क्लिक गरेर एप्लाई गर्छौँ। र यहाँ लोडिङ हुँदैछ। र यहाँ टास्क आइसकेको छ इन्टरनेसनलको लागि। र यहाँ एपियर भएको सबै टास्कहरू हामीले नेपालदेखि गर्न सकिन्छ। र यहाँ इम्प्लोइ स्ट्याटसमा गएर हामीले सक्सेस रेट आफ्नो रिक्वायर अनुसार सेट गर्न सकिन्छ। र हामीले लास्टमा चाहिँ यो कम्प्याक्ट स्क्रिन बनाएर सबै एउटै स्क्रिनमा हेर्छौँ। र यहाँ हामीले रिफर गरेर पनि अर्न गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले यो रिफर अ फ्रेन्डमा क्लिक गर्छौँ। र हामीले यहाँ सबभन्दा लेफ्टमा चाहिँ एफिलिएट प्रोग्राम देख्न सक्छौँ, जुन हामीले अघि नै कुरा गरिसक्यौँ। र हामीले यो राइट साइडमा चाहिँ 0 युजर इन टाइमलाइन लेखेको छ देख्न सक्छौँ, किनकि हामीले अहिलेसम्म कुनै फ्रेन्डलाई पनि रिफर गरेको छैनौँ। त्यसैले रिफर गर्दा चाहिँ हाम्रो साथीले डिपोजिट गर्दा टास्कको 5% आउँछ भनेको छ। र यो रिफर गरेर अर्न गर्नु भनेको चाहिँ एउटा फाइदाको कुरा हो, किनकि धेरै अर्न गर्न सकिन्छ। र अब चाहिँ हामीले यो रिफर अ फ्रेन्डको साइडमा डिपोजिटको अप्सन छ, यो डिपोजिटमा क्लिक गरेर डिपोजिट ओपन गर्छौँ। र यहाँ डिपोजिटको लागि हामीले धेरै अप्सनहरू देख्न सक्छौँ, जस्तै पेपल छ, स्क्रिल छ, कोइनबेसहरू छ। र हामीले चाहिँ यो एमाउन्ट डिपोजिट गरेर चाहिँ यहाँबाट हामीले जबहरू दिन सक्छौँ। अब फेरि फाइन्ड जबमा क्लिक गर्छौँ। र my टास्कमा चाहिँ हामीले जबहरू देख्न सक्छौँ जुन हामीले गर्नेवाला छौँ। र सेकेन्डमा चाहिँ my task छ, यहाँ हामीले गरेका टास्कहरू हेर्न सकिन्छ, जस्तै हामीले अहिले एउटा पनि टास्क गरेका छैनौँ। र थर्डमा चाहिँ जब छ, जबमा चाहिँ हामीले दिएका जबहरू हेर्न सकिन्छ माई जबमा क्लिक गरेर। र अहिले चाहिँ हाम्रो माई जबमा पनि जबहरू छैन। र सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यहाँ वालेट छ, सो वालेटमा क्लिक गरौँ।
र अब यहाँ विथड्रलमा क्लिक गर्छौँ विथड्रल रिक्वेस्ट गर्नको लागि। र यहाँ you must have above $5.35 भनेको छ र यो एमाउन्टमा साइन अप बोनस इन्क्लुड हुनु हुँदैन पनि भनेको छ। र यो विथड्रल गरेको 10 दिनभित्रमा विथड्रल प्रोसिड हुन्छ भनेको छ, हामीले स्क्रिनमा देख्न सक्छौँ। र हामीले चाहिँ यो रिक्वेस्ट विथड्रलमा क्लिक गर्छौँ अहिले हेर्नको लागि। हामीले यहाँदेखि रिक्वेस्ट विथड्रलमा पेपल सेलेक्ट गर्छौँ। यदि पेपल एकाउन्ट क्रिएट गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अहिले इनफ डलर छैन, त्यसैले रिक्वेस्ट सबमिट हुँदैन, त्यसैले अहिले क्यान्सल रिक्वेस्टमा क्लिक गर्छौँ क्यान्सल गर्नको लागि। अब फाइन्ड जबमा गएर जबहरू हेर्छौँ र जबहरू कसरी कम्प्लिट गर्ने त्यो पनि हामीले कम्प्लिट हेर्छौँ। हामीसँग धेरै जबहरू छन्, सबैभन्दा फर्स्टमा क्लिक गर्छौँ फर्स्टको जब। र फर्स्टमा कन्ट्री हेर्न पर्छ हामीले, इन्टरनेसनल छ। इन्टरनेसनल भनेपछि हामीले नेपालदेखि पनि गर्न सकिन्छ भनेर भनेको हो। र सबै प्रोसेस के के गर्ने भनेर हामीले यहाँ देख्न सक्छौँ, लेफ्ट साइडमा छ। अहिलेलाई चाहिँ फेरि हामीले यो फाइन्ड जबमा क्लिक गर्छौँ अर्को जबको डिटेल हेर्नको लागि। र फेरि रिफ्रेस भएको छ। अब चाहिँ फेरि फर्स्टको लिङ्क क्लिक गर्छौँ हामी र यो फर्स्टको टास्क ओपन हुँदैछ र यहाँ ओपन भइसकेको छ र यो डिटेल प्रोसेसको पेज ओपन भइसकेको छ र हामीले यहाँ देख्न सक्छौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो लिङ्कलाई कपी गर्छौँ र यहाँ नयाँ ट्याबमा गएर चाहिँ हामीले यो लिङ्कलाई पेस्ट गर्छौँ। अनि हाम्रो जिमेलदेखि साइनअप गर्न भनेको छ। अनि सेम प्रोसेसहरू चाहिँ हामीले कन्टिन्यू गर्दै जान्छौँ, यहाँ जे जे भनेको छ त्यही त्यही गर्दै जान्छौँ। र यहाँ कन्फर्मेसनको लागि रिफेरल लिङ्क मागेको छ, त्यो पनि हामीले प्रोभाइड गर्नुपर्छ। र यहाँ हामीले दिएको रिफेरल लिङ्कदेखि साइनअप नगरे हामीले पेमेन्ट गर्दैनौँ भनेको छ। र यहाँ प्रुफको लागि नेम मागेको छ, हामीले नेम दिन्छौँ, आफ्नो साइनअप गरेको नेम दिनुपर्ने हुन्छ। अनि स्क्रिनसट सेन्ड गर्नुपर्ने हुन्छ, स्क्रिनसट पनि भनेको छ। र लास्टमा रिफेरल लिङ्कको कन्फर्मेसनको स्क्रिनसट भनेको छ, त्यसको स्क्रिनसट पनि हामीले सेन्ड गर्छौँ। सबै दिएर लास्टमा हामीले सबमिट प्रुफमा क्लिक गर्छौँ सबमिट गर्नको लागि। र यो प्रुफ चाहिँ होल्ड हुन्छ एकैछिन, जहिलेसम्म चाहिँ यो टास्क दिनेले हेर्दैन तबसम्म, अनि त्यहाँबाट चाहिँ एप्रुभ हुन्छ। र हामीले यहाँ माथिको सबै अप्सनहरू चाहिँ हामीले हेरिसकेका छौँ। अब चाहिँ हामीले यो कम्प्याक्ट भ्यू हेर्छौँ, जुन हामीले अघि नै कुरा गरेका थियौँ कम्प्याक्ट भ्यू भनेर। र त्यसको लागि चाहिँ हामीले थर्डको आइकनमा चाहिँ हामीले क्लिक गर्छौँ। र हामीले अघि नै भने जस्तै कम्प्याक्ट भ्यूमा चाहिँ हामीले सबै डिटेलहरू एउटै स्क्रिनमा देख्न सक्छौँ। र हामीले चाहिँ सबै देख्न सकिन्छ डिटेलहरू। र सबभन्दा लेफ्ट साइडमा चाहिँ हाम्रो टास्कको यो डाटाहरू छ र बिचमा चाहिँ हाम्रो सक्सेस पर्सेन्टहरू छ। र सक्सेस पर्सेन्ट अनुसार चाहिँ हामीले टास्कहरू हेर्छौँ, कति धेरै पर्सेन्ट सक्सेस भएको चाहिँ हामीले टास्कहरू हेर्नुपर्ने हुन्छ, किनकि हाम्रो टास्कमा पनि सक्सेस हुने चान्सहरू धेरै नै हुन्छ त्यसमा। र यहाँ चाहिँ हाम्रो प्रोफाइल आइकन छ, यहाँदेखि चाहिँ हामीले एकाउन्टमा जान सकिन्छ my एकाउन्टमा क्लिक गरेर। र यहाँ हाम्रो एकाउन्ट ओपन भइसकेको छ। र यहाँदेखि चाहिँ हामीले हाम्रो एकाउन्टमा चेन्जहरू आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सकिन्छ, पासवर्डहरू दिन सकिन्छ र पासवर्डलाई स्ट्रङ बनाउनु पनि सकिन्छ। र यो चाहिँ डार्क मोडको आइकन हो, स्क्रिन डार्क मोड गर्नको लागि। र अहिले चाहिँ हामीले पोस्ट जबमा क्लिक गर्छौँ, जब पोस्ट गर्नको लागि हो। र सबभन्दा फर्स्टमा चाहिँ हामीले जोन सेलेक्ट गर्छौँ, इन्टरनेसनल, इन्टरनेसनल सबैको लागि हुन्छ। र अनि हामीले चाहिँ यहाँदेखि कन्ट्री सेलेक्ट गर्छौँ वान बाई वान गर्दै, जुन जुन कन्ट्रीकोले हाम्रो टास्क पर्फर्म गर्न सक्छौँ त्यो त्यो कन्ट्री सेलेक्ट गर्छौँ हामीले यहाँ। अब हामीले यहाँदेखि जबको क्याटेगोरी सेलेक्ट गर्न सक्छौँ। जस्तै अघि नै हामीले क्याटेगोरी दिएको थियौँ, यहाँ नि सबै क्याटेगोरी हामीले देख्न सक्छौँ, वान बाई वान गरेर सबै क्याटेगोरी आएको छ। र यदि यहाँको क्याटेगोरीमा चाहिँ पर्दैन भने अदरमा क्लिक गर्छौँ। अहिले चाहिँ हामीले यहाँ एउटा क्याटेगोरी सेलेक्ट गऱ्यौँ, अनि यहाँ चाहिँ हामीले सब क्याटेगोरीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ नयाँ पेज ओपन भएको छ। यहाँदेखि हामीले कस्ट सेलेक्ट गर्छौँ, कति कस्ट गर्ने भनेर। अहिले हामीले चाहिँ डिपोजिट गरेको छैनौँ, त्यसैले कस्ट चाहिँ हामीले सेलेक्ट गर्न सकिँदैन। र यहाँ फर्स्टमा चाहिँ हामीले कतिजनालाई टास्क दिने हो त्यो सेलेक्ट गर्छौँ, इम्प्लोइहरू सेलेक्ट गर्छौँ। अनि त्यसपछि सेकेन्डमा चाहिँ हामीले कति डलर दिने एउटा टास्कको त्यो सेलेक्ट गर्छौँ।
अनि थर्डमा चाहिँ हामीले कतिवटा स्क्रिनसट चाहिन्छ हाम्रो टास्क कम्प्लिट गर्न, त्यो सेलेक्ट गर्छौँ। अझै मोर एडभान्स चाहिएमा चाहिँ हामीले एडभान्समा क्लिक गर्छौँ। र यहाँ डिपोजिटको लागि चाहिँ हामीले अघि नै हेरिसक्यौँ, यो डिपोजिटमा क्लिक गरेर हेर्न सक्छौँ। अहिले पनि क्लिक गरेर हेरौँ एकचोटि। र यहाँदेखि चाहिँ जति चाहियो त्यति डिपोजिट गर्न सकिन्छ हामीले एकाउन्ट। र आजको हाम्रो यो भिडियोको मेन फोकस भनेको चाहिँ यो माई जब नै हो। अनि हामीले चाहिँ यस्तो लेस पेमेन्टवाला भयो भने माइक्रो जब गर्दै अनलाइन जबको एक्सपिरियन्सहरू गेन गर्न सकिन्छ। र यो माइक्रो जब गर्नुको फाइदा भनेको चाहिँ हामीले यहाँ टास्कको अर्डर पाइएन भन्न पर्दैन, टास्क यहीँ हुन्छ, आफ्नो मर्जी अनुसार चाहिँ हामीले टास्कहरू गर्छौँ। क्याटेगोरी सेलेक्ट गरेर जब गर्न सकिन्छ। र यसको डिसएडभान्टेज भनेको चाहिँ पेमेन्ट नै एकदम थोरै हुन्छ। यदि हामीले 4 दिनमा $1 कमाइयो भने पनि फर्स्ट विड्रल रिक्वेस्ट गर्नको लागि चाहिँ हामीले 20 दिन जति कुर्नै पर्छ। र आजको लागि चाहिँ यति नै थियो। This much for this.